ग्यात न दोत, ग्यात न दोत, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ। काम न काज, काम भनेको ग्यात अनि न काज भनेको दोत, द, ग्यात न दोत, यसरी चाहिँ तपाईहरुले काम र काज भनेर भन्न सक्नुहुनेछ। अर्को छ गन्ध, थाङ। गन्ध भनेको चाहिँ थाङ, गन्धलाई चाहिँ हामीले थाङ, गन्ध आयो, थाङ खाजी, गन्ध आयो भन्दाखेरि थाङ खाजी भन्न सक्छौँ। अनि अर्को रहेको छ गायब, गायब माबा, गायब भनेको माबा, हरायो भनेको नि गायब हुनु, माबा भनेर भन्छ गायबलाई। अर्को छ चोर्नु, चोर्नु भनेको चाहिँ यो लाबा, यो लाबा, चोर्नु भनेको चाहिँ तामाङ भाषामा यो लाबा, यसरी चाहिँ तपाईहरुले चोर्नु भन्न सक्नुहुनेछ, यो लाबा। अर्को चाहिँ छ जुटाउनु, रूप लाबा, यो लाबा भनेको चाहिँ चोर्नु अनि रूप लाबा भनेको चाहिँ जुटाउनु, जम्मा पार्नु, रूप लाबा, यसरी चाहिँ तपाईहरुले जुटाउनु भन्न सक्नुहुनेछ। अर्को चाहिँ टाढा, टाढा भनेको थारेङ, थारेङ भन्ने एउटा पिक्चर पनि छ, तामाङ मुभी, तपाईहरुले हेरेर आफ्नो तामाङ भाषा त्यहाँबाट पनि सुनेर बुझेर सिक्न सक्नुहुनेछ। थारेङ भनेको टाढा। अनि अर्को चाहिँ छ ढाड, ढाड हाम्रो यो ब्याक, ढाडलाई चाहिँ गो भनेर भन्छ, ढाडलाई चाहिँ गो भनेर भन्छ तामाङ भाषामा। अनि दिशा, दिशा हाम्रो जुन चाहिँ दिशा हुन्छ त्यसलाई चाहिँ क्ली भनेर भन्छ, दिशालाई चाहिँ क्ली भनेर भनिन्छ। अब हामी अर्को शब्दमा जान्छौँ। अर्को शब्द चाहिँ पवित्र, चोखो, पवित्र अथवा चोखोलाई चाहिँ चाङमा, पवित्र अथवा चोखोलाई चाहिँ तामाङ भाषामा चाङमा भनेर भनिन्छ। र यसो गर्दा गर्दै 20वटा शब्दहरू कति बेला सकियो थाहा नै भएन। आशा छ तपाईहरुले यो 20वटा शब्दहरू सिक्नुहुन्छ। अनि यी शब्दलाई चाहिँ तपाईहरुले शब्दमा प्रयोग गर्नको लागि चाहिँ मेरो अरू सेन्टेन्सवाला भिडियोहरू हेर्नुहोस्, त्यहाँबाट तपाईहरुले यो शब्दहरूलाई सेन्टेन्समा प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि भने तपाईहरुले तामाङको सेन्टेन्सहरू बोल्न पनि सक्नुहुनेछ। र अब भने म दुईटा सेन्टेन्स अथवा तीनटा सेन्टेन्स तपाईहरुलाई दिएर जान्छु। र एउटा सेन्टेन्स चाहिँ रहेछ थे स्कुल निजी आहिन, थे स्कुल निजी आहिन, यो एउटा सेन्टेन्स भयो। थे ऊ स्कुल गयो होइन भनेको, ऊ स्कुल गयो होइन, थे स्कुल निजी आहिन। यसरी चाहिँ तपाईहरुले एउटा सेन्टेन्स सिक्न सक्नुहुनेछ। अब यसको ठाउँमा, थेको ठाउँमा तपाईहरुले नाम पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै फुर्बा स्कुल निजी आहिन, पेम्बा स्कुल निजी आहिन, पेमा स्कुल निजी आहिन, यसरी चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम सेन्टेन्स तपाईहरुलाई सिकाएर जान्छु। थेसे टाङ्गा आफानी, थेसे टाङ्गा आफानी। थेसे भनेको उसले, टाङ्गा पैसा, आफानी भनेको तिरेन भनेको। थेसे टाङ्गा आफानी, उसले पैसा तिरेन भनेर भनेको। र यो चाहिँ थियो आजको तामाङ भाषाको भिडियो। र आशा छ तपाईहरुले यो भिडियो हेरेर पनि केही न केही अवश्य सिक्नुभयो होला। र अझै धेरै सिक्न चाहनुहुन्छ भने मेरो 300 भन्दा धेरै भिडियोहरू यो च्यानलमा रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ अनि सिक्न सक्नुहुनेछ। तर एक दिन दुई दिन हेरेर चाहिँ सिकिँदैन, एभ्री डे कम्तीमा पनि 3 महिनासम्म चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसपछि भने तपाईहरुले केही न केही अवश्य सिक्नुहुन्छ। आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईहरुले यसरी नै आफ्नो मातृभाषालाई माया गर्दै गर्नुहोस्। थुजेछे।